सञ्चारकर्मी रवि लामिछानेले न्युज 24 टेलिभिजन छोडेका छन्। सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका सञ्चारकर्मी रवि लामिछानेले न्युज 24 टेलिभिजन छोडेका हुन्। न्युज 24 टेलिभिजन छोडेको कुरा उनले फेसबुक स्ट्याटस मार्फत आफ्ना शुभेच्छुकहरूलाई जानकारी दिएका छन्। रवि लामिछानेले फेसबुकमा लेखेका छन्, भोलि प्रसारण हुने कार्यक्रमसँगै न्युज 24 टेलिभिजनसँगको सुखद सहयात्राबाट विश्राम लिँदैछौँ। यो साथ, सहयोग र अवसरका लागि सम्पूर्ण न्युज 24 परिवारसहित अध्यक्ष आदरणीय अनिल जोशीज्यू तथा निर्देशक अदिश जोशीज्यूप्रति आभार व्यक्त गर्दछु। मलाई विश्वास गरी मार्गदर्शन समेत गर्नुहुने आदरणीय निर्मलराज पौडेल, निता पौडेल तथा सम्पूर्ण welcome ग्रुपप्रति विशेष आभार व्यक्त गर्दछु। लामिछानेले न्युज 24 टेलिभिजन छोडेको जानकारी गराए पनि यसपछि कुन सञ्चार माध्यममा आफू आबद्ध रहने भन्ने कुरा भने खुलाएका छैनन्। यद्यपि रवि लामिछानेले आफ्नै नेतृत्वमा नयाँ टेलिभिजन सुरु गर्न लागेको हल्ला केही समय अघिदेखि फैलँदै आएको छ। जब जानकारी गराए 50 मिनेटको अवधिमा 1000 भन्दा बढी कमेन्ट भएका छन् भने 425 जनाले यो स्ट्याटसलाई सेयर गरेका छन्। 50 मिनेटको अवधिमा भएका 1000 कमेन्टमध्ये हामी केही कमेन्टहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। सरोज केसीले लेखेका छन्, आगामी दिनको शुभकामना दाजु। यसैगरी योगेन्द्र भट्टराईले अल the best भनेका छन् भने विकास थपलियाले best wishes for next project भनेर लेखेका छन्। यसैगरी ज्वाला सङ्ग्रौलाले अब झन प्रभावकारी कार्यक्रमका साथ आउँदै हुनुहुन्छ रवि दाई टिमसहित भनेर लेखेकी छन्। यसैगरी राम ओलीले लेखेका छन्, सिधा कुरा जनतासँग कार्यक्रमको माध्यमबाट धेरै नेपालीको आँसु पुस्नुभयो। विशेष गरी हजुरको टिमलाई धेरै धेरै धन्यवाद रवि दाई। अब आउने नयाँ कार्यक्रमले पनि लुटेराको जरो उखेलेर फाल्न र जनताका आँसु पुस्न सफल बनोस्, शुभकामना दाई। यसैगरी कवीर केसीले लेखेका छन्, जे थियो त्यो नै उत्तम थियो, जे हुँदै थियो त्यो झन उत्तम थियो। अब न्युज 24 को विश्रामसँगै उदायको नयाँ प्रस्तुति र नयाँ सिद्धान्त झन अति उत्तमका साथ आओस्, आउनुपर्छ भन्दै आगामी नयाँ प्रस्तुतिको अग्रिम शुभकामना दाई लगायत सम्पूर्ण टिम। यसैगरी झरना गहतराज विश्वकर्माले लेखेकी छिन्, आजको भोलिको पर्सिको सधैँको कार्यक्रम कार्यक्रम मात्रै होइन रवि दाई, अब चाँडै हजुरहरूले हाम्रो देशको नेतृत्व लिएको पनि देख्ने चाहना छ। म लगायत हामी 3 करोड नागरिकको अनुरोध भयो। यसैगरी पुष्पराज पराजुलीले लेखेका छन्, अब गरिब दुखी जसको कुनै सोर्स फोर्स छैन, अन्याय अत्याचारमा परेका जनता न्याय माग्न कहाँ जालान् सर। यसैगरी रोशन शिवाकोटीले लेखेका छन्, रवि लामिछानेले सिधा कुरा जनतासँगको कार्यक्रम भोलिबाट बन्द गर्दै रहेछन्। सम्भवतः उनी अब सक्रिय राजनीतिको मैदानमा उत्रँदैछन् भनेर आशा गरौँ। रमेश खरेलले आगामी चुनाव लड्ने घोषणा गरिसक्नुभयो। अब कुलमान घिसिङ पनि सक्रिय राजनीतिको मैदानमा आउने आशा गरौँ। नेपालमा योग्य इमान्दार देशभक्तहरूको कमी छैन, मात्रै उनीहरू असङ्गठित वा छरिएका छन्। भ्रष्ट र बेइमानहरूको जनमत बलियो छैन, तर उनीहरूसँग दह्रो सङ्गठन र पैसा छ। यसैगरी राजवंशी रामकुमारले लेखेका छन्, जे हुन्छ राम्रैको लागि हुन्छ, अगाडिको यात्रा सफल रहोस्। यसैगरी लामा विद्यालय लेखेकी छन्, हजुरको अबको पल उच्च प्रगतिमय होस्, नयाँ च्यानल प्रवेशको पनि शुभकामना। हजुर जस्तो व्यक्तित्वको देशलाई एकदम खाँचो छ। हामी युवा र सायद हरेक हजुरको कदमलाई प्रेरणाको रूपमा लिन्छौँ अनि गर्व गर्छौँ। यसैगरी सीता अधिकारीले लेखेकी छिन्, तपाईँले सिधा कुरा जनतासँग कार्यक्रम छाडेर अर्को देश र जनताको हित हुने काम गर्नु पर्यो, नत्र नेपाली जनताका लागि ठुलो धोका दिनुभएको ठहर्नेछ। रवि सर धन्यवाद। यसैगरी अमृत बहादुर रत्न लेख्छन्, नेपालको माटोलाई सुहाउँदो राजनीति नेतृत्व गर्नुहोला, मेरो सुझाव छ। बुढाले बिगारे बिगारे भनेर चिच्याउनुभन्दा आफैले नेतृत्व गर्नु उचित हुन्छ। वाक्क भएका नालायक बुढाहरूलाई विदाई गर्नका लागि युवाहरूलाई एकताबद्ध गरेर राजनीतिक नेतृत्वमा सम्हाल्नुहोस्। आउनुहोस्, हामी तपाईँहरू जस्ताले नेतृत्व गरेको हेर्न र आफै पनि राजनीतिमा सहभागी हुन आतुर छौँ।
यसैगरी रामचन्द्र नेउपानेले लेखेका छन्, यो युगले जन्माएको नायक रवि दाई साँच्चै दुखी पीडितहरूको न्यायलाई बत्ती कहिले पनि ननिभोस्, अझै सशक्त र दह्रो र खरो रूपमा प्रस्तुत भएको देख्न कार्यक्रमले सफलताको शिखर चुमोस्। यो साथ सहयोग समर्थन आजीवन रहिरहनेछ। हार्दिक बधाई तथा शुभकामना। यसैगरी पोषण केसीले लेखेका छन्, कुरा बुझिएन रवि दाई, खास केही तपाईँकै मिडिया छोड्दा कति आँखा रसायक यो कार्यक्रम नहेरी निद भोक नलाग्ने मान्छे स्वयं म हो। यस्ता कति होलान्, पार्टी खोल्न लागेको र राजनीतिमा आउन लागेको भए स्वागत छ। हिजो सिधा कुरा जनतासँग बन्द हुने भयो भन्ने समाचार कुनै पेजमा देख्दा त्यसको सात पुस्ता पुग्ने गरी गाली गर्ने मान्छे म हो। हावा पोस्ट किन गरिस् भनेर एक्कासी हजुरको यो स्टाटसले मन दुखायो। यसैगरी सुशील जङ ठकुराठीले लेखेका छन्, त्यसो भए आवाजविहीनको आवाज अब बन्द नै हुने भयो रवि दाई, best wishes for next project. यसैगरी अविनाश बास्तोलाले लेखेका छन्, लौ बाँकी यात्राका लागि शुभकामना छ भगवान लामिछाने दाईलाई। बरु आदरणीय दाई कारण पनि खुलाइदिनु भएको भए आभारी हुने थियौँ। अब टेलिभिजनबाट नेतालाई गाली गर्ने मात्र होइन, हिम्मत जुटाएर राजनीतिमा प्रवेश गर्नु पर्यो दाई। यसैगरी विष्णु रिजाल लेख्छन्, तपाईँ लगायत सम्पूर्ण टिमले जनतालाई दिनुभएको योगदान जनताले बिर्सिने छैनन्। तपाईँले कुनै न कुनै कार्यक्रम जनता सामु लिएर आउनै पर्छ, तपाईँले विश्राम लिनु हुँदैन। नयाँ कार्यक्रमको प्रतीक्षामा हामी रहन्छौँ। जय देश जय रवि। यसैगरी अमृत बहादुर रत्न लेख्छन्, सिधा कुरा जनताले धेरैको उद्धार गर्यो, भ्रष्ट निकायलाई खबरदारी गर्न महत्त्वपूर्ण भूमिका खेल्यो, दुखी पीडित बिछोडिएका परिवारको मिलन गरायो। यस्तो कार्यक्रमको नेपालमा एकदमै आवश्यकता थियो, नियमित चल्नु नै पर्छ। न्युज 24 मार्फत आवाजविहीनको आवाज भइदिएको यो योगदानलाई सलाम छ रविजी। अब टेलिभिजनभन्दा माथि जानुपर्छ, तपाईँ बिग्रिएको राजनीति सुधार्नुपर्छ, राजनीतिमा आउनुहोस्, हामी साथ सपोर्ट दिनलाई पर्खिरहेका छौँ। यसैगरी रिजाल प्रदीपले लेखेका छन्, तपाईँको आगामी समय झनै सशक्त र रचनात्मक रहन सकोस्, शुभकामना। सिधा कुरा जनतासँगका लागि हार्दिक हार्दिक धन्यवाद। अब हामी केही स्टाटस लिँदैछौँ, अब धेरै स्टाटस होइन, केही मात्रै स्टाटस लिन्छौँ। दर्शकवृन्द, लालबहादुर केसीले लामो कमेन्ट स्टाटसमा लामो कमेन्ट गरेका छन्। उनले लेखेका छन्, नेपाली जनता र देशको लागि राजनीतिमा आउनुहुन विनम्र अनुरोध गर्दछु रवि सर, यो देश हजुरको पनि हो, देश र जनताले मागेको व्यक्ति हजुर नै हो, नत्र यी दलालहरूबाट देशले कहिले पनि उन्मुक्ति पाउने छैनन् र बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार झन्झन मौलाउँदै जानेछ। त्यसैले हजुरको आगमनको हामी जस्ता लाखौँ जनताको आशाको किरण हजुर नै हो, नत्र हजुरलाई हामी जस्ता लाखौँ शोषित पीडित जनताको आँसुको श्राप लाग्नेछ। यसैगरी प्रकाश आचार्यले लेखेका छन्, रवि दाजु के भन्दै हुनुहुन्छ हजुरले, न्युज 24 छोड्नु भनेको हामी परदेशीका दाजुभाइहरूलाई सहस हुँदैन, हामी न्याय कहाँ न्याय लेख्नु भएको होला सम्भवतः, न्याय कहाँ गएर पाउने, जहाँ गए पनि तपाईँको साथमा छौँ, अब राजनीतिमा आएर प्रधानमन्त्री बनेको देख्न पाऊँ, तपाईँको साथमा सधैँ थियौँ रहनेछौँ, बाँकी आगामी दिनको कार्यकालको हार्दिक बधाई छ। अर्को कमेन्ट छ राम श्रेष्ठको, दुःख लागो अब हामीले हजुरलाई सिधा कुरा जनतासित देख्न नपाउने भयम दाई, हजुरको 5 मिनटको भाषण दमदार हुने थियो, अब हेर्नुलाई नै मन मरेर आयो। यसैगरी सन्तोष पन्थीले लेखेका छन्, दाई मनै रोयो करोडौँ नेपालीको, अब हजुर देशकै कार्यकारी प्रमुख भएको हेर्न मन, आम नेपालीहरूलाई यो धोका कहिले पुरा होला भनेर लेखेका छन्। र हामी अब दुईवटा अन्तिम कमेन्ट लिँदैछौँ। अनमोल कार्कीले लेखेका छन्, सिधा कुरा जनतासँगमा जनताको चासो, गुनासो र प्रश्न समेटिएका अझ धेरै रिपोर्ट पठाउने रहर तथा योजनामा तत्कालको लागि अल्पविराम लागेको छ। Miss you, thank you, all the best. यसैगरी यो अन्तिम कमेन्ट लिँदैछौँ। विनोद श्रेष्ठले लेखेका छन्, आदरणीय दाजु रवि लामिछाने, नेपालको राजनीतिक अवस्था दिनदुखी हुँदा मात्र खानेहरूको आवाज बन्नु भएकोमा हजुरप्रति आम स्वतन्त्र युवाहरू आभारी छौँ। अब हजुरले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखलाई प्रमुख एजेन्डा बनाई राजनीतिमा आउँदा हामी खुसी हुने थियौँ।